पूर्वी नेपालमा रहेको ऐतिहासिक र रहस्यमयी स्थल बुढा सुब्बा मन्दिरमा भक्तजनको संख्या बढ्दै गएको छ। हिउँदयाम लागेसँगै देशका विभिन्न स्थानबाट मन्दिर दर्शनका लागि पुग्ने भक्तजनको संख्या वात्तै बढेको हो। मन्दिरभित्र रहेका यी दुईवटा माटाका ढिस्काहरू नै बुढा सुब्बाको समाधि स्थल मानिन्छ। भक्तजनहरू यी ढिस्कालाई पूजाआजा गर्छन्। विशेष गरी शनिबारको दिन मन्दिरमा ठूलो संख्यामा भक्तजनहरूको घुइँचो लाग्छ। कुखुरा, सुँगुर लगायतका बलिहरू चढाएर पूजा गर्ने चलन रहेको छ। धरानको विजयपुरमा अवस्थित यो मन्दिर आस्था, इतिहास र किंवदन्तीका कारण लोकप्रिय रहेको छ। बुढा सुब्बाको दर्शन गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। मनोकामना पूरा भएपछि भक्तजनहरू यहाँ विशेष गरेर पशु बलि चढाउने परम्परा पनि मान्दै आएका छन्। बुढा सुब्बा मन्दिरको अर्को अद्भुत विशेषता भनेकै यहाँ पाइने बाँसका बोटहरू जसको टुप्पो छैन। जनश्रुति अनुसार बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर बाँसको टुप्पो भाँचिदिएका थिए। त्यसपछि यहाँका बाँसहरू टुप्पा बिना नै बढ्न थालेको किंवदन्ती रहेको छ। पहिले प्रेमी प्रेमिकाहरू बाँसमा आफ्नो नाम लेखेर प्रेम सफल हुने विश्वास राख्थे, तर बाँस मर्न थालेपछि अहिले यो चलन रोकिएको छ। अहिले भक्तजनहरू बाँसमा धागो बाँध्ने गर्दछन्, जसले प्रेम सफल हुन्छ भन्ने विश्वास गरिन्छ।